आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, ज्येष्ठ महिनाभरि कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ रहेको छ र तपाईहरूको लागि नराम्रो पक्षबाट बस्ने उपाय के रहेको छ, शुभ अङ्क शुभ राशिका कुराहरू हुन्छन् र त्यसैगरी शुभ दिन ज्येष्ठ महिनाभरि कुन कुन गतिहरू राम्रो रहेका छन्, तपाईहरूको लागि अशुभ कुराबाट बस्ने उपाय, स्वदेश तथा विदेश, जागिरी नोकरी, समग्र तपाईको दैनिक पेसा र व्यवसायमा के कस्तो सफलता र असफलता रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। धनुराशिका आदरणीय व्यक्तित्वहरू, तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। फेसबुक टिकटक चलाउनुहुन्छ तर घन्टौँ बिताउनुहुन्छ, तपाईको आफ्नो राशिफल सुन्नलाई 10-15 मिनट टाइम दिनुहुन्न। यसले गर्दा तपाईलाई जीवन बर्बाद बनाइरहेको छ। तपाईले आफ्नो राशिफल सुनेर त्यो अनुसारको सतर्क भएर कामहरू गर्नुभयो भने हुन सक्ने अप्रिय घटनाबाट बच्न सक्नुहुन्छ र ज्येष्ठ महिनालाई राम्रो बनाउन सक्नुहुन्छ। यो हाम्रो सल्लाह सुझाव हो। त्यसैले 30 दिन महिनाभरिको राशिफल 5 मिनटमा भनेर सम्भव हुन्न, 10-15 मिनट तपाईँले मासिक राशिफल हो सुन्नुपर्ने अवस्था रहनेछ। त्यसैले धैर्य रहेर अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, ज्योतिषीय कुराहरू, ज्ञानगुणका कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोस्। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउनको लागि यो नम्बर छ, WhatsApp number, mobile number, direct phone गर्नुहोस्, वाट्सएपमा म्यासेज पठाउनुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। यो नम्बर, मोबाइल नम्बरहरू तपाईँको माझमा हामीले राखिदिएका छौँ। अब पनि मैले ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाभरि धनु राशिको भविष्यवाणी गर्नुपर्नेछ। तपाईँ धैर्य रहनुहोस्, म तपाईँको भविष्यवाणी गर्छु। यो धनु राशिको कुण्डली हामीले तयार बनाइरहेका छौँ। ज्येष्ठ महिनाको गोचरीय कुण्डली छ। धनु राशि धनु लग्न रहेको छ। धनु राशिको स्वामी बृहस्पति ग्रह सप्तम स्थानमा रहनु भएको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पतिको रूपमा मान्छौँ। त्यसैले देवताको गुरु पनि बृहस्पति सप्तम भावमा रहँदाखेरि धनु राशिको लागि ज्येष्ठ महिनामा शुभ र राम्रो रहेको छ। किन राम्रो रहेको छ भन्दा बृहस्पति सप्तम स्थानको मालिक आफ्नो लग्न भावमा देखिरहेको छ, तपाईँको लग्नलाई बलियो बनाइरहेको छ। आफ्नै घरको मालिकले आफ्नै घरमा हेर्नु भनेको तपाईँकोमा एक किसिमको ऊर्जा बढ्नु, तपाईँ बलियो हुनु, तपाईँमा सकारात्मक किसिमको ऊर्जा हुनु भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा धनु राशिको लागि ऊर्जा मिल्नेछ, सफलता मिल्नेछ, बौद्धिक क्षमतामा वृद्धि रहनेछ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीका कामहरू बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र सल्लाह सुझाव तपाईँलाई रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले मैले यहाँनिर तपाईँलाई बताउनु पर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने धनु राशिको व्यक्तित्वहरू बृहस्पति ग्रह भनेको गुरुकारक ग्रह हो। गुरुको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोस्, पिताहरूको सम्मान गर्नुहोस्, ज्ञान दिने गुरु होस्, तपाईँलाई सिप सिकाउने गुरु होस्, हैन, तपाईँले मान्ने कुनै पनि अग्रज व्यक्तिहरू र विद्वान व्यक्तिहरूको तपाईँले सम्मान गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा मैले जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईँ धार्मिक क्षेत्रमा जोडिनु भएको छ, तपाईँ कुनै पनि शिक्षाको पेसा व्यवसायमा जोडिनु भएको छ, तपाईँले कुनै पनि सामाजिक क्षेत्रको पेसा व्यवसायमा जोडिनु भएको छ र कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो नेतृत्व र पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्नु भएको छ भने धनुराशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा केही सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। अविवाहित हुनुहुन्छ भने बृहस्पति ग्रहले विवाहको लागि परिबन्ध मिलाउने गर्छ। झन् आज महिलाहरूको लागि, नारी जातिहरूको लागि झन् आज बृहस्पतिले के गर्छ, विवाहको लगनहरू ल्याइदिन्छ। सप्तम स्थानमा विवाहको लगनहरू जुराइदिने। यदि अविवाहित हुनुहुन्छ भने प्रेमहरू, लभहरू, रिलेसनहरू जोडिदिने यी कामहरू कसले गर्छ, यो बृहस्पति ग्रहले गर्छ।
त्यसैले म के भन्छु भन्दा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा तपाईको चाहिँ वैवाहिक जीवनमा, प्रेम जीवनमा केही सकारात्मक ऊर्जाहरू ल्याउनेवाला छ। सकारात्मक किसिमको तरिकाले तपाई अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बृहस्पतिको ग्रहको एकादश भावमा दृष्टि रहेको छ। आम्दानी राम्रो बन्न सक्ने देखिन्छ। तपाईले मेहनत गर्नुहोस्, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुहोस्, गरेको कुराहरूबाट आज तपाईले आम्दानी प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने समय रहेको छ। विगतमा लामो समयसम्म दुःख गर्नुभएको थियो, दुःख र मेहनतको फलहरू प्राप्त गर्न सक्ने ज्येष्ठ महिनामा राम्रो पक्ष रहन आउन सक्ने अवस्था देखिन्छ। वैदेशिक रोजगार विदेश जान चाहनुहुन्छ, श्रीमानको माध्यमबाट विदेश जानेहरूलाई, श्रीमतीको माध्यमबाट विदेश जानेहरूको लागि यसले वैदेशिक रोजगारमा बृहस्पति ग्रहले राम्रो बनाउँछ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। त्यसैले तपाईले चाहिँ आफ्नो भाषा अध्ययन, कुनै पनि काम, विद्यार्थी भिसा विदेश जानेहरूको लागि ज्येष्ठ महिनामा धनु राशिको राम्रो र विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि शुभ रहेका छन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ। पराक्रम जोस जाँगरद्वारा धन कमाउन सक्नुहुन्छ। अर्थ उपार्जन आम्दानीको क्षेत्रमा राम्रो। घरमा कुनै पनि माङ्गलिक कार्यहरू बन्नेछन्। घर परिवारमा शुभ कार्यको योगहरू बनिरहेका छन्। घर परिवारको सहयोग रहनेछ। पञ्चम स्थानको शनि ग्रह बस्यो, तपाईको लागि यो सुख सुविधा दिन्छ, सवारी साधनको सुखहरू तपाईलाई दिन सक्ने अवस्था देखिन्छ। अब मैले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दा तेस्रो भावमा राहु गएर बस्यो भने तपाई टेक्निकल क्षेत्रमा, इलेक्ट्रिकल क्षेत्रमा काम गर्नुहुन्छ, धनु राशिले राम्रो सफलता। राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता। विदेशमा जानुभएको छ, राम्रो सफलता। विदेश जान चाहनुहुन्छ, राम्रो। तेस्रो स्थानको राहु ग्रहले पेसा व्यवसाय नोकरीमा राम्रो, रोकिएका कामहरू बन्नेछन्, साहस पराक्रम बढ्नेछन्, शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछन्। राम्रो खालको यो राहु ग्रहले तेस्रो स्थानमा गएर बसेको हुनाले सकारात्मक किसिमको फलहरू दिइरहेको अवस्था देखिन्छ। राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। चतुर्थ भावमा बसेको शुक्र र शनिको कारणले गर्दा शनि भनेको सवारी साधनको सुख हो। तपाईले गाडी किन्न चाहनुहुन्छ, पहिले गाडी किन्नु भएको छ भने धनु राशिको लागि सवारी साधनको सुख रहेको छ। गाडी मोटर आदि क्षेत्रमा राम्रो रहेको छ। घर बनाउन चाहनुहुन्छ, ज्येष्ठ महिनामा घर बन्छ, घर बनाइसक्नु भएको छ, घरमा चाहिने कुनै पनि सामग्रीहरू जोड्नुको लागि धनु राशिको लागि राम्रो रहेको छ। सकारात्मक ऊर्जा रहने देखिन्छ। त्यति मात्र नभएर चतुर्थ भावमा शुक्र र शनि ग्रह बस्यो भने विशेष गरेर तपाईहरूको लागि के छ भन्दा शनि ग्रहले तपाईलाई न्याय दिन्छ, कर्म दिन्छ, कर्मशील बनाउँछ। घर परिवार सबैको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि राम्रो देखिन्छ। कृषिमा लगानी लगाउन सक्नुहुन्छ, कृषि क्षेत्रबाट राम्रो रहेको छ। व्यापार फलामसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, विलासिताको व्यवसाय गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ र कला मनोरञ्जन आदि क्षेत्रका पेसा व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र जागिरी नोकरी गर्नेहरूको लागि पनि सुखद र राम्रै खालको योगहरू बनिरहेका छन्। त्यसैले विदेश शनिले पठाउँछ, विदेश जानेहरूको लागि राम्रो हुन्छ, विदेश गइसकेका व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। त्यसैले यो शनिले तपाईलाई सजिलो बनाइरहेको छ, सफलता बनाइरहेको छ। विक्रमसम्म 2082 सालमा धनु राशिको लागि राम्रो बनाइरहेको छ। पञ्चम स्थानको मालिक मङ्गल ग्रह अष्टम भावमा गएर बस्यो। पञ्चम स्थानमा शुक्र ग्रह बसिरहेको अवस्था रहनेछ। अष्टम स्थानमा बसेको हुनाले यो मङ्गल ग्रहले पढाइमा अलिकति बाधा दिन्छ। खोज अनुसन्धान, टेक्निकल र साइन्स, IT engineering सेक्टरमा रहनेहरूको लागि राम्रो, केही म्यानेजमेन्ट सेक्टरको हुनेहरूको लागि केही राम्रो। तर पनि पञ्चम स्थानको मालिक अष्टम स्थानमा गएर बस्नु पढाइमा तपाईलाई केही बाधा अडचनहरू दिन्छ, ज्ञान सिपमा केही बाधा अडचनहरू दिन्छ। विगत लामो समयदेखि मेहनत गर्नुभएको छ, मेहनतमा केही तपाईलाई बाधा अडचनहरू दिन सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, तपाईहरूको लागि सन्तान जन्मिएका छन् भने सन्तानको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। सन्तान उत्पादन गर्दै हुनुहुन्छ, गर्भधारणमा विशेष ख्याल गर्नुहोला। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था जेठ महिनामा धनुराशिको लागि रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा शुक्र ग्रह पञ्चममा रहने भएको हुनाले केही सफलता रहनेछन् र तपाईको लागि बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण धनुराशिको व्यक्तित्वहरू शुभ र राम्रो हुनेछ। विक्रमसम्म 2082 सालमा ज्येष्ठ महिनामा धनुराशिले शत्रु परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ र तपाईको लागि विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। व्यापार व्यवसाय नोकरी आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा धनु राशिको लागि रहेको छ। यो सूर्यग्रह भाग्यस्थानको मालिक पनि हो। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग रहनेछ। उहाँहरूको सहयोगले गर्दा भाग्यले साथ दिनेछ। लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, स्वास्थ्यमा सुधार रहन सक्ने अवस्था देखिन्छ। त्यही पनि ढाडसँग सम्बन्धित समस्या, रक्तविकारसँग सम्बन्धित समस्या, केही चोटपटकको योगहरू बनाइरहेका छन्। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था छ र त्यो अनुसार तपाईँ अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिएको छ भनेर भन्न सकिन्छ। त्यसैगरी यहाँहरूको लागि सरकारी जागिरी नोकरी गर्नुभएका धनुराशि हुने व्यक्तिहरूको लागि बढुवाको योग छ, मान सम्मान मिल्नेछ। लोकसेवा फाइट गर्नुभएको व्यक्तित्वहरूको लागि प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ र राम्रो योग बनिरहेको छ। विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा धनुराशिको लागि धातुसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो, होटेलसँग फ्यान्सीसँग सम्बन्धित व्यापार गर्नेहरूको लागि राम्रो। त्यसैगरी तपाईँ शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा जागिरी गर्नुहुन्छ राम्रो, स्वास्थ्य लाइनको क्षेत्रमा म्यानेजमेन्ट तपाईँको ब्याङ्क सेक्टरको जागिरीहरू गर्नुहुन्छ, त्यस्ता क्षेत्रहरूको लागि अलि राम्रो, कानुन पत्रकारिता गर्नेहरूको लागि पनि राम्रै खालको योगहरू बनिरहेको छ। त्यसैले स्वदेश तथा विदेशमा रहने धनुराशिको लागि राम्रै देखिन्छ। भाग्यमानी राशि, सौभाग्यशाली राशि, ज्येष्ठ महिनामा उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जा बोकेको राशि धनु राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिना तपाईहरूको लागि शुभ र राम्रो सकारात्मक खालको ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेकै अवस्था तपाईहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने आजै तपाईँले राम्रो उन्नति र प्रगति गर्न चाहनुहुन्छ, ज्येष्ठ महिनालाई शुभ बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि 7 अङ्क शुभ रहेको छ, 9 अङ्क शुभ रहेको छ, 1 अङ्क शुभ रहेको छ, 5 अङ्क शुभ रहेको छ, 11 अङ्क शुभ रहेका छन्। अशुभ अङ्क भनेको 2 र 4 ज्येष्ठ महिनामा अशुभ रहेका छन्। त्यसैगरी तपाईको लागि हल्का पहेँलो रङहरू, रातो रङहरू शुभ मानिन्छ। तपाईहरूको लागि विशेष गरेर सेतो रङहरू मध्यम मानिएको छ। तपाईको धनुराशिको व्यक्तित्वहरू विशेष गरेर तपाईको वृष राशिसँग सम्बन्ध राम्रो हुँदैन, मध्यम रहन सक्ने अवस्था देखिएको छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी तपाईको लागि अर्को चाहिँ कर्कट राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुईटै खालको योगहरू बनिरहेको छ। तपाईहरूको लागि विशेष गरेर बिहिबारको दिन राम्रो रहेको छ। शुक्रबारको दिन मध्यम खालको बारको रूपमा लिन सकिन्छ र तपाईको लागि विशेष गरेर भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको उपासना गर्न सक्नुहुन्छ। त्यसैगरी गणेश भगवानको उपासना गर्नुहोस्, तपाईलाई धेरै राम्रो र शुभ रहन सक्ने खालको अवस्था रहेका छन्। र तपाईको लागि विशेष गरेर यहाँहरूले ज्येष्ठ महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जेठ महिनामा धनुराशिको लागि सबैभन्दा राम्रो गतेको रूपमा हामी लिन चाहन्छौँ। तपाईहरूको लागि ज्येष्ठ महिनाको 29 गते, 30 गते राम्रो रहेको छ र 31 गते पनि राम्रो रहेको छ। र त्यसैगरी तपाईहरूको लागि 2 गते, 3 गते, 4, 5, 6, 7 गते पनि राम्रो र शुभ रहेका छन् धनुराशिको लागि। नराम्रो गतिको रूपमा तपाईलाई हामी लिन चाहन्छौँ। 13 गतेको दिन नराम्रो छ, 14 गते नराम्रो रहेको छ। त्यसैगरी तपाईको नराम्रो भनेको 17, 18 गते नराम्रो रहेको छ र त्यसैगरी 27 र 28 गते नराम्रो रहेको छ। यी बाहेक अन्य दिनहरू राम्रो रहेका छन्। नराम्रो दिन भनेको दिनमा पनि तपाईले कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने आफ्नो कुलदेवताको स्मरण गर्ने, आफूलाई मनपर्ने भगवानको नामहरू लिने, अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर कामको थालनी गर्ने, यसो गर्नुभयो भने तपाई धनुराशि हुनुहुन्छ विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, तपाईको माझमा हामीले विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल राख्यौँ र आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोस्। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ, वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। यहाँ देखिएको छ 9847844095, 9809560557 मा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्। आजलाई भने तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। नवग्रहहरूले तपाईँलाई रक्षा गरून्, यही सफलताको शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जनाको देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।